यो मुक्तिको हामीले वास्ता नगरेर हामी आफ्नो आफ्नो बाटो लाग्यौँ भने कोही कता जाने, कोही कता जाने, आफ्नै काममा जाने, संसारमा व्यस्त, आफ्नै काममा व्यस्त, त्यस्तो भयो भने त्यसको रिजल्ट चाहिँ नतिजा राम्रो हुँदैन। उहाँले भनेको कुरा हामी यदि मान्यौँ भने, उहाँको आज्ञाकारी भएर हिँड्यौँ भने उहाँले हामीलाई के गर्नुहुन्छ, एउटा बुद्धिमान मानिससँग तुलना गर्नुहुन्छ। तर यहाँ प्रभुको वचनले भन्छ, तिमीहरू किन मलाई हे प्रभु हे प्रभु भन्छौ, मैले भनेको कुरा चाहिँ पालन गर्दैनौ भनेर भन्नुहुन्छ है। प्रभुको वचन अनुसार हामी के गर्नुपर्ने रहेछ, जिउनु पर्ने हुने रहेछ, हिँड्नुपर्ने रहेछ। हामीले मुखले मात्रै प्रभुलाई पुकारेर काफी छैन रहेछ। जब हामी उहाँको आज्ञाकारी हुन्छौँ अनि हामीले भनेका कुरा पनि प्रभुले के गर्नुहुन्छ, उहाँले पुरा गर्नुहुन्छ। हाम्रो जीवन एकदम फलदायक जीवन हुन्छ। हाम्रो जीवनबाट प्रभुको महिमा हुन्छ। हाम्रो जीवनबाट अरू विश्वासीले के हुन्छन्, सान्त्वना ढाडस पाउँछन्। त्यस कारण आज तपाईँ हामीले मान्छेको डर होइन, तर हामीले परमेश्वरको जब हामी डर मान्छौँ अनि हामी के गर्छौँ त, परमेश्वरको वचन अनुसार हामी जिउने प्रयास गर्छौँ है। यदि हामी मान्छेको डर मान्यौँ भने त आज हामी मुखले मात्रै प्रभुलाई आदर गर्छौँ, तर हृदयमा नि के हुन्छ, टाढो अवस्थामा। यो मुक्तिको हामीले वास्ता नगरेर हामी आफ्नो आफ्नो बाटो लाग्यौँ भने कोही कता जाने, कोही कता जाने, आफ्नै काममा जाने, संसारमा व्यस्त, आफ्नै काममा व्यस्त, त्यस्तो भयो भने त्यसको रिजल्ट चाहिँ नतिजा राम्रो हुँदैन।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
हजुर आउनुहोस् हाम्रो पाठमा। विशेष गरेर अब हामी अलिकति झन्डै 30-35 अथवा 45 मिनट हामी प्रभुको वचनतिर हामी ध्यान गर्नेछौँ। त्यस कारणले विशेष गरेर अस्ति मङ्गलबार म पनि त्यो प्रार्थना सेवामा आएको थिएँ। अनि सेवा सकेपछि यो खाजा खाने बेला म चाहिँ अलिकति मेरो काम भएको कारणले म निस्केर गइहालेँ। अनि जाँदा जाँदै अन the वेमा थिएँ, दाजुले मलाई फोन गर्नुभयो, ल भाइ अब कहिले सुखर जाने हो, अब तपाईँले यसो वचन सेयर गर्नुपऱ्यो भन्नुभयो। अनि म पनि बिजी बिजी थिएँ। दाजु अब म अलिकति बिजी नै छु, भयो भने अरू प्रभुको दासहरू हुनुहुन्छ होला, उहाँलाई सेयर गर्दा कस्तो हुन्छ होला भनेको। दाजुले भन्नुभयो अब तपाईँ कहिले जानु सुखरतिर, त्यस कारणले अब वचन सेयर गर्नुपर्छ भन्नुभयो। त्यस कारण मैले नाइ भन्न सकिनँ। अनि मैले प्रार्थना गरेँ, प्रभु अब मण्डलीमा के वचन सेयर गर्नुपर्ने, कसरी सेयर गर्नुपर्ने हो। अनि प्रभुले मलाई अगुवाई गर्नुभयो, यो हिब्रू 2:1-3 पद बाट प्रभुको वचन सेयर गर्नमा मलाई अगुवाई गर्नुभयो। त्यस कारण यही वचन लिकन हजुरको अगाडि आइरहेको छु। त्यस कारण अब यहाँ हामी खास 2:1 पदमा यसो हेर्छौँ। प्रभुको वचनले यस्तो भन्छ कि हिब्रू 2:1 पदमा, यसकारण हामीले जे सुनेका छौँ ती कुरा हामीले खुबै ध्यान दिनुपर्छ, नत्र कुनै समय हामी तीदेखि बहकिएर जानेछौँ भनेर प्रभुको वचनले त हामीलाई अति नै यो चाहिँ हाम्रो एउटा वार्निङ जस्तो, चेतावनी जस्तो हो है। हामीले के सुनेका छौँ यो कुरालाई हामी अति नै ध्यान दिनुपर्छ, नत्र हामी त्यहाँदेखि बहकिएर जान्छौँ भनेर प्रभुको वचनले भनिरहेको छ। त्यस कारण आज हामीले प्रभुको वचनद्वारा हामीले के सुनिरहेका छौँ? हामीले बिहान आफ्नो पाठमा प्रभुको वचन पढ्छौँ, अनि मण्डलीमा आएर हामी यस्तो सङ्गति गर्छौँ, बेलुका हाम्रो पारिवारिक सङ्गतिमा हामी सेवा गर्छौँ। त्यस कारण आज हामीले प्रभुको वचनबाट हामीले के सुनिरहेका छौँ, यसलाई चाहिँ हामीले अति नै ध्यान दिनुपर्ने हुन्छ। यदि हामीले ध्यान दिएनौँ भने कुनै समय तिमीहरू योदेखि बहकिएर जानेछौ भनेर बाइबलले तपाईँ हामीलाई एउटा चेतावनी जस्तो दिएको छ है। प्रभुको वचनद्वारा त्यसरी हामीले बुझ्नुपर्ने हुन्छ है। त्यस कारण यो वचनलाई हामीले अति नै ख्याल गर्नुपर्ने, ध्यान दिनुपर्ने। यदि हामी त्यसो गरेनौँ भने सायद हामी बहकिएर प्रभुको वचनदेखि हामी पर हामी जानेछौँ, प्रभुलाई त्याग्नेछौँ, हाम्रो विश्वास कमजोर विश्वास हुनेछ, संसारतिर फर्किनेछौँ। त्यही भएर आज तपाईँ हामीले अति नै यो वचनलाई ध्यान दिनुपर्ने हुन्छ है। अनि 3 पदमा यस्तो भन्छ, यदि हामीले यस्तो महान मुक्तिको वास्ता गरेनौँ भने हामी कसरी उम्किन्छौँ? जुन मुक्तिको प्रचार पहिले प्रभुबाट सुरु भयो, उहाँलाई सुन्नेहरूद्वारा हाम्रा निम्ति यो कुरा पुष्टि गरियो। त्यसकारण यो मुक्तिको प्रचार पहिले प्रभु येशू मसीहबाट सुरु भयो भने हामीले यहाँ प्रभुको वचन हामी पाउँछौँ है। प्रभु येशू मसीहले यो उद्धार मुक्तिको यो सन्देश उहाँले सुरुदेखि के गर्नुभयो, उहाँले प्रचार गर्नुभयो भन्नुभयो है। हामी बाइबलमा पाउँछौँ, मत्ती किताब पाउँछौँ 4:17मा, अनि अरू अरू हामी सुसमाचारको पुस्तकमा हामी प्रभुले प्रचार गर्नुभएको कुरालाई हामी पाउँछौँ है। त्यस कारणले त्यही भएर यहाँ हामी यदि हामीले यस्तो महान मुक्तिको वास्ता गरेनौँ भने कसरी उम्किन्छौँ भनेर क्वेसन पनि गरिएको छ है। त्यही भएर आज तपाईँ हामीले यो मुक्ति हामीले सित्तैमा पाएका छौँ। यो मुक्तिको लागि हामीले केही दुःख कष्ट हामीले केही पनि गर्नु परेन। हाम्रो सानो सरल विश्वास कारणले हामीले यति ठुलो महान मुक्ति हामीले पाएका छौँ। यो कुरो हामीलाई सबैले थाहा भएको कुरो हो। तर यो मुक्ति दिनको लागि हामीलाई प्रभुले चाहिँ आफ्नो बलिदान उहाँले कलवरी क्रुसमा बलिदान गर्नु पर्यो, आफै आफूलाई अर्पण गर्नु पर्यो। त्यस कारण आज यो मुक्तिलाई हामी संसारको मान्छेलाई अथवा परमेश्वरको वचनअनुसार यूहन्ना 3:16 हामी हेऱ्यौँ भने परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, हामी विश्वासीलाई मात्रै उहाँले प्रेम गर्नु भएन, संसारलाई नै उहाँले के गर्नुभएको छ, प्रेम गर्नुभएको छ। तर यदि हो तपाईँ हामीले यस्तो मौका पायौँ, हाम्रो प्रभुको अनुग्रह समयमा हामीले आफ्नो आफ्नो समयमा प्रभुलाई हामीले विश्वास गर्न सक्यौँ। हामीले कहिले पनि प्रभुलाई खोजेनौँ, तर प्रभुले हामीलाई, हामी यस्तै पापीलाई खोज्दै आउनुभएको यो कुरो तपाईँ हामीलाई थाहा भएको कुरो छ है। त्यस कारणले यति ठुलो महान मुक्ति दिनको लागि प्रभुलाई सजिलो थिएन। उहाँले कलवरी क्रुसमा आफूलाई बलिदान गर्नुभयो, आफ्नो प्राणै उहाँले दिनुभयो। त्यही भएको हुँदाखेरि आज तपाईँ हामीले यो मुक्तिलाई हामीले वास्ता गरेर भने कसरी उम्किन्छौँ भनेर यहाँ प्रश्न गरेको छ। तब हुन त हामी यहाँ अहिले सेवामा आएका छौँ, हामी यही मुक्तिलाई वास्ता गरेर नै हामी यहाँ आएका छौँ। यो मुक्तिको वास्ता हामी नगरेको भए सायद हामी यो सेवामा आउने थिएनौँ होला। त्यस कारणले आज कति प्रभुका लोकहरूले, कतिजनाले यो मुक्तिको वास्ता भएन। जुन सुसमाचार सुनाइएको थियो, कतिले सुनेका थिए, प्रभुलाई विश्वास पनि गरेका थिए, तर यो मुक्तिको वास्ता भएन। उहाँहरू यो सङ्गतिको वास्ता भएन, कतिजना आउनु पनि चाहना भएन। त्यस कारणले आज यो मुक्तिलाई हामीले लापरवाही गऱ्यौँ भने, केयरलेस गऱ्यौँ भने, यसलाई हामी इग्नोर गऱ्यौँ भने यसबाट उम्किने मौकै छैन। यसको नतिजा चाहिँ हामीले भोग्नुपर्ने हुन्छ है प्रभुको वचनअनुसार। त्यही भएर यतातिर आउनुहोस् त, रोमीको किताबमा हामी त्यहाँतिर हेर्छौँ। रोमी 2:2 पदमा आउनुहोस्, पाउनुमा 2:3 पदलाई पढिदिनुहोस् त।
अनि हे मानिस, तिमी यस्ता यस्ता काम गर्नेहरूको न्याय गर्छौ र आफैले पनि त्यही गर्छौ त के तिमी परमेश्वरको न्यायबाट
हजुर, तर अनि हे मानिस, तिमी यस्ता यस्ता काम गर्नेहरूको न्याय गर्छौ तर आफै चाहिँ त्यही गर्छौ त के तिमी परमेश्वर न्यायबाट उम्किन्छु भन्ने सम्झन्छौ? हामी माथि 2:1-2 पदमा हेर्दा हुँदै हामी त्यहाँ पनि थाहा गर्छौँ। त्यस कारणले यहाँ यसमा चाहिँ परमेश्वरको न्यायबाट उम्किने कुनै पनि मौका छैन है, हामी उम्किनै सक्दैनौँ भनेर यहाँ प्रभुको वचनले तपाईँ हामीलाई एउटा वार्निङ दिइरहेको छ, चेतावनी दिइरहेको छ। हामी यो मुक्तिको वास्ता गरेनौँ भने, ख्याल गरेनौँ भने, यसलाई लापरवाही गऱ्यौँ भने हामी यसबाट उम्किने मौकै छैन है। बाइबलले प्रभुको वचनले त्यही भन्छ है, परमेश्वर न्यायबाट उम्किन्छु भन्ने सम्झन्छौ भनेर यहाँ प्रभुको वचनले भन्छ है। त्यही भएर 2:1 र 2 पद पनि पढिदिनुहोस् त।
यसकारण हे न्याय गर्ने मानिस, तिमी जोसुकै भए तापनि तिम्रो कुनै बहाना छैन, किनभने जुन कुरामा तिमी अरूको न्याय गर्दछौ त्यही कुरामा तिमीले आफैलाई दोषी ठहर्याउँदछौ, किनकि तिमी न्याय गर्ने आफैले ती कुराहरू गर्दछौ। तर हामी जान्दछौँ, यस्ता यस्ता काम गर्नेहरूको विरुद्ध परमेश्वरको न्याय सत्यता अनुसार हुन्छ।
हजुर है, त्यही भएर आज तपाईँ हामीले अति नै यो वचनको ख्याल गर्नुपर्ने हुन्छ। हामी अघि हिब्रू 2:1 पदमा पढ्यौँ, तिमीले के सुनेका छौ यसलाई अति नै तिमीले ख्याल गर्नुपर्ने हुन्छ, नत्र यदेखि तिमीहरू बहकेर जानेछौ भनेर हामी प्रभुको वचनद्वारा हामी एउटा चेतावनी हामीलाई दिनुभएको छ। त्यही भएर आज तपाईँ हामीले यो मुक्तिको अति नै वास्ता गर्नुपर्ने हुन्छ है, किनकि तिमीहरूले यो मानिसमा कुनै पनि बहाना छैन है, हरेक मान्छेलाई कुनै बहाना छैन भनेर यहाँ प्रभुको वचनद्वारा हामी पाउँछौँ है। जुन कुरा तिमीले न्याय गर्छौ अरूको, तर तिमी त्यही काम गर्छौ, तर तिमीहरू कसरी परमेश्वरको न्यायबाट उम्किन्छौ भनेर यहाँ प्रभुको वचनले हामीलाई एउटा वार्निङ दिइरहेको छ। त्यही भएको हुँदाखेरि आज प्रभुको वचनले तपाईँ हामीलाई हामी कसरी प्रभुको वचन अनुसार हिँड्नुपर्छ, यो मुक्तिलाई कसरी वार्निङ हामी स्याहार गर्नुपर्छ, ख्याल गर्नुपर्छ, यसको जगेडा गर्नुपर्छ। आज प्रभुको वचनले तपाईँ हामीलाई यो कुराहरू सिकाउँछ। यदि तपाईँ हामीले लापरवाही गर्छौँ, यदि तपाईँ हामीले केयरलेस गर्छौँ भने यसको लेखाजोखा चाहिँ हामीले हिसाब बुझाउनु पर्ने हुन्छ है। अघि हामी पढ्यौँ पहिलो पत्रुस 4 अध्याय आउनुहोस् त। पहिलो पत्रुस 4 को कति पदमा? 17 होला, पढिदिनुहोस् त।
किनकि समय आएको छ, परमेश्वरको घरबाट न्याय सुरु हुनुपर्छ, अनि पहिले हामीबाट सुरु हुन्छ भने झन् परमेश्वरको समाचार पालन नगर्नेहरूको अन्त्य कस्तो होला?
हजुर, किनकि समय आएको छ परमेश्वरको घरबाट न्याय सुरु हुन्छ, अनि पहिले हामीबाट सुरु हुन्छ भने झन् परमेश्वरको सुसमाचार पालन नगर्नेको अन्त के होला? 18 पदमा, अनि धर्मी मुस्किलले उम्किन्छ भने भक्तिहीन र पापीको के ठेगाना है। त्यस कारणले आज परमेश्वरको न्याय चाहिँ आज परमेश्वरको घरबाट सुरु हुनुपर्ने रहेछ। पहिले हामीबाट सुरु हुन्छ भने परमेश्वरको सुसमाचार पालन नगर्नेको अन्त के होला भनेर आज प्रभुको वचनले तपाईँ हामीलाई सिकाइरहेको कुरालाई हामी देख्छौँ है। त्यस कारण आज परमेश्वरको घर भनेको आज तपाईँ हामी नै हो है। विश्वासी घरानाबाट नै के हुन्छ त? परमेश्वरको न्याय सुरु हुँदो रहेछ। मण्डलीबाट नै परमेश्वरको न्याय सुरु हुँदो रहेछ भने यदि हामीले परमेश्वरले दिनुभएको उदार मुक्तिलाई हामीले लापरवाही गऱ्यौँ भने, वास्ता गरेनौँ भने यसको हिसाब चाहिँ हामीले बुझाउनु पर्ने रहेछ। त्यही भएर आज तपाईँ हामीले प्रभुको वचनद्वारा हामीले के सिकिरहेका छौँ, हामी प्रभुको वचन अनुसार हामी कसरी जिएका छौँ, यो कुरा तपाईँ हामीले गम्भीर हामीले आफूलाई जाँच्नुपर्ने हुन्छ। हुन त हामी आफूलाई जाँच्दाखेरि प्रभुको वचन पहिलो कोरिन्थी 11:28 तिमीले आफै आफूलाई जाँच भने हामी प्रभुको वचन त्यहाँ पाउँछौँ। हामी आफूलाई जाँच्दा हामी आफै ठिक पाउँछौँ, तर हामीले जाँच्नुपर्ने चाहिँ प्रभुको वचनअनुसार हामी आफूलाई चाहिँ जाँच्नुपर्ने हुन्छ। प्रभुको वचनअनुसार हामी ठिक छौँ कि छैनौँ भनेर जब हामी आफूले जाँच्छौँ प्रभुको वचनअनुसार, अनि मात्र हामी त्यो करेक्सनमा आउँछौँ अथवा त्यो सुधारमा हामी आउन सक्छौँ। नत्र हामी आफैलाई जाँच्दा हुँदै हामी त म त ठिकै छु, मैले केही पनि गरेको छैन भन्ने यस्तो मान्छेको विचार हुन्छ, मेरो विचार हुन्छ, हाम्रो विचार त्यस्तो हुन्छ। त्यही भएर परमेश्वरको वचनअनुसार हामीले के गर्नुपर्ने हुन्छ, हामी आफैलाई जाँच्नुपर्ने हुन्छ है। त्यस कारणले परमेश्वरको वचनले भन्छ, समय आएको छ परमेश्वरको घरबाट न्याय सुरु हुन्छ। पहिले हामीबाट सुरु हुन्छ भने परमेश्वरको सुसमाचार पालन नगर्नेको अन्त कस्तो होला? परमेश्वरको सुसमाचार पालन नगर्नेको त कुरै नगरौँ है, उसलाई परै राखौँ, तर हामी नै सेवा सङ्गति हिँडिरहेको, बाइबल पढिरहेको, हाम्रो फ्यामिली प्रे गरिरहेको, त्यहाँबाट नै के हुने रहेछ, परमेश्वरको न्याय सुरु हुँदो रहेछ। त्यहाँबाट चाहिँ हामीले के गर्नुपर्ने छ, हाम्रो हिसाब चाहिँ परमेश्वरलाई हामी बुझाउनु पर्ने हुन्छ। त्यसो भए हुँदाखेरि आज हामी अति नै गम्भीर सायद यो कुरालाई हामी लिनुपर्ने हुन्छ। हामी परमेश्वरको वचनलाई लापरवाही, केयरलेस भए पनि ठिकै, नभए पनि ठिकै, हामी अब मण्डलीमा हामी सेवा सङ्गति आइरहेका छौँ, तर हामी आफ्नै विचारमा हिँड्छौँ, परमेश्वरको वचनअनुसार हिँड्दैनौँ। यस्तो हो भने परमेश्वरले के गर्नुहुन्छ, हाम्रो लेखा चाहिँ लिनुहुन्छ अथवा हामीले चाहिँ परमेश्वरलाई हिसाब बुझाउनु पर्ने हुन्छ। त्यही भएर परमेश्वरको वचनले आज तपाईँ हामीलाई कसरी जिउनु, कसरी हिँड्नु भनेर आज प्रभुको वचनले तपाईँ हामीलाई केही कुराहरू सिकाउनुहुन्छ है। यतातिर आउनुहोस् त फेरि, कति पदमा भने हामी तिमोथी रे तीतसको किताबमा आउनुहोस्। तीतसको किताब एक पदमा, सरी एक अध्यायमा 1:16 पदलाई पढिदिनुहोस् त, 1:16।
हामी परमेश्वरलाई चिन्छौँ भनी तिनीहरू दाबी त गर्छन्, तर कामहरूद्वारा चाहिँ तिनीहरूले उहाँलाई इन्कार गर्छन्, किनकि तिनीहरू घिनलाग्दा, अनाज्ञाकारी र हरेक असल कामका लागि निकम्मा छन्।
हजुर, हामी परमेश्वरलाई चिन्छौँ भने दाबी त गर्छन्, तर कामद्वारा चाहिँ तिनीहरूले उहाँलाई इन्कार गर्छन्, किनकि तिनीहरू घिनलाग्दा, अन्यायकारी, हरेक असल कामका लागि निकम्मा छन् भनेर हामी प्रभुको वचनले हामीलाई भनिरहेको छ है। हामी परमेश्वरलाई चिन्छौँ भनेर हामी दाबी गर्छौँ, तर कामद्वारा चाहिँ हामी के गर्छौँ त, परमेश्वरलाई हामी के गर्छौँ, कामद्वारा चाहिँ हामी इन्कार गर्छौँ। त्यही भएर हाम्रो यो पुरानो मान्छे हामीलाई हजुरलाई हामी थाहा भएको कुरो हो, पुरानो मान्छेले कहिले पनि राम्रो काम गरेको, प्रभुको सङ्गति गरेको चाहँदैन। यो कुरो हामी सबैलाई थाहा भएको कुरो हो। त्यस कारणले हामी परमेश्वरलाई चिनेका छौँ भने हामी निरन्तर सङ्गति हिँडिरहेका हुन्छौँ, हाम्रो फ्यामिली प्रे गरिरहेका हुन्छौँ, हामी परमेश्वरको काम पनि गरिरहेका हुन्छौँ। तर हामी कतिपय अवस्थामा हामीले गर्नुपर्ने काम चाहिँ हामी गरिरहेका हुँदैनौँ। कामद्वारा चाहिँ हामीले के गरिरहेका हुन्छौँ, परमेश्वरलाई इन्कार गरिरहेका हुन्छौँ। अथवा भन्नुपर्दा त्यो हाम्रो उदार मुक्ति जुन प्रभुले हामीलाई दिनुभयो, त्यो मुक्तिको हामीले वास्ता गरिरहेका हुँदैनौँ, लापरवाही गरिरहेका हुन्छौँ। त्यही भएर आज तपाईँ हामी एउटा साँचो क्रिस्चियन अथवा साँचो प्रभुको लोकहरू बन्नुको निम्ति हामीले के गर्नुपर्ने छ, हामीले कामद्वारा हामी के गर्नुपर्ने छ, परमेश्वरलाई होइन, कामद्वारा पनि हामी के गर्नु, म परमेश्वरलाई चिन्छु भनेर त्यो दाबी चाहिँ हामी गर्नुपर्ने रहेछ।
त्यस कारणले यहाँ प्रभुको वचनले भन्छ, चिन्छौँ भने दाबी गर्छौँ तर कामद्वारा चाहिँ इन्कार गर्छौँ। हामीले चाहिँ मुखले मात्रै चिन्छौँ भन्ने होइन कि, तर हाम्रो कामद्वारा चाहिँ के गर्नुपर्ने रहेछ, परमेश्वरलाई हामी चिन्छु भनेर त्यसरी चाहिँ हामी के गर्नुपर्ने रहेछ, जिउनु पर्ने रहेछ। अनि मात्र हामीले परमेश्वरलाई हामी खुसी पार्ने कामहरू गर्छौँ। हामी असल विश्वासी बन्नुको निम्ति आज हामी कामद्वारा हामी के गर्नुपर्ने हुन्छ, परमेश्वरलाई खुसी तुल्याउने कामहरू हामी गर्नुपर्ने हुन्छ है। यूहन्नाको किताबमा परमेश्वर मसीहले पनि परमेश्वर पिताको आज्ञाकारी भएर के गर्नुभयो, उहाँले पनि पितालाई खुसी पार्ने काम गर्नुभयो भनेर हामी पाउँछौँ। यूहन्ना किताबमा 4 अध्यायमा आउनुहोस् त, 4 को कति पदमा भने 4 को होइन रहेछ, 8 को 29 पद पढ्नुहोस् त, 8 को 29लाई।
अनि जसले मलाई पठाउनुभयो उहाँ मसँग हुनुहुन्छ। पिताले मलाई एक्लो छोड्नु भएको छैन, किनकि म सधैँ उहाँलाई खुसी पार्ने कुराहरू गर्दछु।
हजुर, जसले मलाई पठाउनुभयो उहाँ मसँग हुनुहुन्छ, किनकि मलाई एक्लो छोड्नु भएको छैन, किनकि म सधैँ उहाँलाई खुसी पार्ने कुरा गर्छु है। परमेश्वरले आफ्नो पुत्र परमेश्वरलाई संसारमा पठाउनु भयो। उहाँले परमेश्वरको आज्ञाकारी भएर उहाँलाई खुसी पार्ने कामहरू गर्नुभयो। त्यस कारण आज तपाईँ हामीले पनि परमेश्वरलाई हामी खुसी पार्ने कामहरू, मनपर्ने कामहरू हाम्रो जीवनबाट आज गर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ प्रभुको वचनले तपाईँ हामीलाई सिकाइरहेको छ है। यतिर आउनुहोस् त, हामी कति पदमा हेर्छौँ भने मत्तीको किताबमा आउनुहोस्, मत्ती 22 अध्यायमा यहाँ अलिकति नमुनाहरू हामी हेर्छौँ। मत्ती 22 को 5 पदलाई पढ्नुहोस् पाउनुभयो भने।
तर तिनीहरूले त्यस कुरालाई हल्का ठाने र आफ्नो बाटो लागे, एकजना आफ्नो खेततिर, अर्को आफ्नो व्यापारतिर।
हजुर, यहाँ हामी लुकाको किताबमा हेऱ्यौँ भने त मैले 5 हल गोरु किनेको थिएँ, म गोरु हेर्न जानुपर्छ, म भ्याउँदिनँ भन्छन्। मैले बिहा गरेको छु, म आउन भ्याउँदिनँ भन्ने कुरा हामी लुका किताबमा हेऱ्यौँ भने त्यस्तो पाउँछौँ। तर यहाँ चाहिँ तिनीहरूले यस कुरालाई हल्का ठाने, आफ्नो आफ्नो बाटो लागे, एकजना आफ्नो खेततिर अर्को व्यापारतिर भनेर हामी यहाँ पाउँछौँ है। लुका 22 अध्याय हजुरलाई थाहै छ, यो चाहिँ बिहाको भोजमा हाम्रो परमेश्वर पिताले आफ्नो पुत्र परमेश्वर मसीहको यो बिहाको भोजमा निमन्त्रण गर्नुभएको थियो। निमन्त्रण गर्दाखेरि त्यो निम्ताएकाहरू आउनु पर्नेहरू तिनीहरू चाहिँ आउन चाहेनन् है। कोही चाहिँ खेतबारीतिर गए, कोही चाहिँ आफ्नो व्यापारतिर लागे। त्यसको मतलब उनीहरूले यो परमेश्वर मसीहको निमन्त्रण इन्भाइटलाई उनीहरूले वास्ता गरेन। त्यही भएर तिनीहरू के गरे, आफ्नो आफ्नो बाटो लागे है। त्यस कारण आज यो मुक्तिको हामीले वास्ता नगरेर हामी आफ्नो आफ्नो बाटो लाग्यौँ भने कोही कता जाने, कोही कता जाने, आफ्नै काममा जाने, संसारमा व्यस्त, आफ्नै काममा व्यस्त, त्यस्तो भयो भने त्यसको रिजल्ट चाहिँ नतिजा राम्रो हुँदैन भन्ने कुराहरू तपाईँ हामी पाउँछौँ है। त्यही भएर यहाँ 22 को 5 पदमा हामीले पायौँ, हेऱ्यौँ, यो कुरालाई चाहिँ उनले हल्का ठाने। त्यहाँ इन्भाइट गरिएको थियो बिहाको भोजमा, परमेश्वरले आफ्नो नोकरलाई पठाउनु भयो, बाटोमा भएको सबैलाई के बोलाएर ल्याऊ, यहाँ बिहा भोज तयारी भएको छ, यहाँ चाहिँ निम्तालाई बोलाएर ल्याऊ भन्दा हुँदै तिनीहरूले वास्ता गरेन। 3 पटकसम्म आफ्नो दासहरूलाई त्यो निम्तोको लागि पठाएको कुरा हामी पाउँछौँ। त्यस कारणले आज यो मुक्ति, उद्धार मुक्ति प्रभु येशू मसीहले हामीलाई दिन सहिलो थिएन। उहाँले आफूलाई खाली रित्तो पार्नुभयो, कलवरी क्रुसमा बलिदान गर्नुभयो, उहाँले आफै आफूलाई अर्पण गर्नुभयो। त्यस कारणले आज यो मुक्ति चाहिँ हामीले सित्तैमा पाएका छौँ। यो मुक्तिलाई हामीले अति नै ख्याल गर्नुपर्ने भन्ने कुराहरू हामी अघि नै हेरिसकेका छौँ है। त्यस कारणले हामी देख्छौँ 22:5 कोही चाहिँ आफ्नो व्यापारतिर लागे, कोही कता लागे, यस्तो कुराहरू पाउँछौँ। त्यस कारण आज यस्तो भएको खण्डमा हामीले यसको नतिजा राम्रो चाहिँ हुँदैन। हामीले त्यसको हिसाब चाहिँ के गर्नुपर्ने हुन्छ, परमेश्वरलाई हामी बुझाउनु पर्ने हुन्छ है। फेरि यतिर आउनुहोस् त, हामी अर्को पद पनि हेरौँ यता। अनि यो लुका किताबमा आउनुहोस्, लुका 6 अध्यायमा 6:46 पदलाई हजुरले पाउनुभयो भने पढिदिनुहोस् त।
अनि तिमीहरू किन मलाई हे प्रभु, हे प्रभु भन्दछौ र मैले भनेको कुराहरू चाहिँ पालन गर्दैनौ?
हजुर। अनि तिनीहरू किन मलाई हे प्रभु हे प्रभु भन्छौ, तर मैले भनेको कुरा चाहिँ पालन गर्दैनौ भनेर हामी यहाँ पाउँछौँ है। आज यहाँ यसको हेडिङमा हामी दुई किसिमको जगहरू छन् है। यदि परमेश्वरले उहाँले भनेको कुरा हामी यदि मान्यौँ भने, उहाँको आज्ञाकारी भएर हिँड्यौँ भने उहाँले हामीलाई के गर्नुहुन्छ, एउटा बुद्धिमान मानिससँग तुलना गर्नुहुन्छ है। हामी त्यसको मुनि हेऱ्यौँ भने हामी त्यो परिचय नहेरौँ किनभने समय नभएको कारणले। यदि हामीले उहाँको पौलाई हामी उहाँले भनेको कुरा हामी मान्यौँ भने के भन्छ, उहाँले चाहिँ हामीलाई एउटा बुद्धिमानसँग तुलना गर्नुहुन्छ। तर यहाँ प्रभुको वचनले भन्छ, तिमीहरू किन मलाई हे प्रभु हे प्रभु भन्छौ, मैले भनेको कुरा चाहिँ पालन गर्दैनौ भनेर भन्नुहुन्छ है। त्यस कारण आज तपाईँ हामीले पौलले भनेका कुरा चाहिँ हामी पालन गर्दैनौँ, तर पौलाई चाहिँ हामी के गर्छौँ, पुकार्छौँ है। हाम्रो समस्या आउँछ, हाम्रो विश्वासी जीवन एकदम सुखमयको जीवन अनि आरामदायक जीवन हामी भन्न मिल्दैन। हामी पनि संसारको मान्छे जस्तै भएर हामी खेद निन्दा परीक्षामा घटकमी खाँचोमा भएर हामी जानुपर्ने हुन्छ। अनि हामीलाई जब हाम्रो जीवनमा समस्या आउँछ हामी प्रभुलाई पुकार्छौँ। यहाँ पनि त्यस्तै भनेको छ, तिमीहरू किन मलाई हे प्रभु हे प्रभु भन्छौ, मैले भनेको कुरा चाहिँ पालन गर्दैनौ। त्यस कारण आज हामीले प्रभुलाई चाहिँ पुकार्ने, तर प्रभुको वचन अनुसार हामी चाहिँ जिउन नचाहने। त्यो भएको खण्डमा प्रभुले के गर्नुहुन्छ, हामीलाई चाहिँ एउटा मूर्ख मान्छेसँग उहाँले तुलना गर्नुहुन्छ है। हामी मत्तीको 25:10 र कन्या मध्येमा 5जना बुद्धिमती कुमारी अनि 5जना चाहिँ मूर्ख कुमारी थिए। त्यही भएर आज तपाईँहरूले प्रभुको वचन अनुसार हामी के गर्नुपर्ने रहेछ, जिउनु पर्ने हुने रहेछ, हिँड्नुपर्ने रहेछ। हामीले मुखले मात्रै प्रभुलाई पुकारेर काफी छैन रहेछ। जब हामी उहाँको आज्ञाकारी हुन्छौँ अनि हामीले भनेका कुरा पनि प्रभुले के गर्नुहुन्छ, उहाँले पुरा गर्नुहुन्छ। हाम्रो जीवन एकदम फलदायक जीवन हुन्छ। हाम्रो जीवनबाट प्रभुको महिमा हुन्छ। हाम्रो जीवनबाट अरू विश्वासीले के हुन्छन्, सान्त्वना ढाडस पाउँछन्। हाम्रो जीवन भनेको एउटा विश्वासी जीवन भनेको त्यस्तो रहेछ है। त्यस कारण यहाँ प्रभुको वचनले भन्छ है, मैले भनेको कुरा चाहिँ पालन गर्दैनौ, तर तिमीले मलाई के गर्छौ, हे प्रभु हे भनेर पुकार गर्छौ भनेर भनिएको छ। त्यही भएर आज तपाईँ हामी एउटा प्रभुलाई मनपर्ने जीवन जिउनको निम्ति हामीले प्रभुको वचनलाई के गर्नुपर्ने रहेछ, पालन गर्नुपर्ने रहेछ भन्ने कुरालाई हामी प्रभुको वचनले तपाईँ हामीलाई सिकाइरहेको छ है। अरू पनि एक दुई पद हेरौँ, आउनुहोस् त यतातिर कति पदमा भने तपाईँलाई म यशैया किताब आउनुहोस्, यशैया 29 अध्यायमा हामी यहाँ हेर्छौँ। यशैया 29 को 13 पद पाउनु भने पढिदिनुहोस्।
यसै कारण परमप्रभुले भन्नुभयो, यो जाति आफ्नो मुखले चाहिँ मेरो नजिकमा आउँछ, अनि म प्रति तिनीहरूको डर चाहिँ मानिसहरूको धर्म शिक्षाले सिकाइएको मात्र हो।
हजुर, यहाँ हामी देख्छौँ यहुदी जातिहरू अथवा इस्राएलीहरू उनको धर्म कर्ममा एकदम पोख्त थिए। उनीहरू आफ्नो रीति अनुसार उनीहरूले के गर्थे, उनको धर्मको अनुसार उनले के गर्थे, हामीले प्रभुलाई भजेका छौँ, पुजेका छौँ, परमेश्वरलाई खुसी पारेका छौँ भन्ने उनीहरूको चाहना थियो। तर यहाँ प्रभुको वचनले भन्छ, त्यही यहुदी जाति इस्राएललाई भन्नुहुन्छ। यसकारण प्रभुले भन्नुभयो, यो जाति आफ्नो मुखले चाहिँ मेरो नजिक आउँछ, तर आफ्नो ओठले मलाई आदर गर्छ, यिनले आफ्नो हृदय मदेखि टाढा हटाएका छन्, अनि म प्रति यिनको डर चाहिँ मानिसको धर्म शिक्षाले सिकाएको छ भनेर हामी यहाँ पाउँछौँ है। त्यही भएर आज तपाईँ हामीलाई पनि यो वचन त्यही इस्राएली यहुदी जातिको लागि मात्रै होइन, आज तपाईँ हामीलाई पनि यो परमेश्वरको वचनले यही कुराहरू हामीलाई भनिरहेको छ है। हामीले मुखले मात्रै प्रभुलाई आदर गरेर चाहिँ हुनु काफी छैन रहेछ है। यहाँ भन्छ नि, यो जाति आफ्नो मुखले चाहिँ मेरो नजिक आउँछ, आफ्नो ओठले मलाई आदर गर्छ, तर यिनीहरूको हृदय चाहिँ मदेखि टाढो छ, यिनीहरूको डर चाहिँ मानिसको धर्म कर्म जस्तो सिकाउँछन् भनेर भन्छ है। मानिसको डर करको त्यो शिक्षाहरू त्यहाँ सिकाइरहेका थिए। आज हामीले मान्छेको भन्दा पनि परमेश्वरको के गर्नुपर्ने हुन्छ, उहाँको डर मान्नुपर्ने हुन्छ। हामी त मान्छेको डर मान्छौँ, मान्छेले मलाई केही पो गर्छ कि भन्ने मान्छेको त्यस्तो विचार आउँछ। तर हामीले चाहिँ मान्छेको डर होइन, तर हामी परमेश्वरको डर मान्ने हामी के गर्नुपर्ने रहेछ, हिँड्नुपर्ने रहेछ है। अनि यो जातिको हृदय चाहिँ मदेखि टाढो छ भन्छ है। आज परमेश्वरले हामीलाई के हेर्नुहुन्छ, हाम्रो हृदयलाई हेर्नुहुन्छ। हाम्रो मान्छेले के हेर्छन्, बाहिरी रूपलाई हेर्छन् भने परमेश्वरले हामीलाई के हेर्नुहुन्छ, भित्री रूप, हाम्रो हृदयलाई उहाँले चाहिँ जाँच्नुहुन्छ, हेर्नुहुन्छ। त्यस कारणले यहाँ यहुदी जातिलाई पनि परमेश्वरले त्यही भन्नुहुन्छ, यिनीहरू चाहिँ यिनीहरूको ओठले चाहिँ मलाई आदर गर्छन्, यिनीहरूको मुखले चाहिँ नजिक आउँछन्, तर यिनीहरूको हृदय चाहिँ टाढो छ भनेर भन्छन्। त्यही भएर आज तपाईँ हामी हाम्रो हृदय चाहिँ के गर्नुपर्ने छ, परमेश्वरदेखि नजिक। आज मुखले ओठले मात्रै होइन, तर हाम्रो हृदयले नै के गर्नुपर्ने रहेछ, परमेश्वर नजिक आएर परमेश्वरलाई मनपर्ने हामी जीवन चाहिँ जिउनु पर्ने रहेछ भन्ने कुराहरू आज तपाईँ हामीलाई प्रभुको वचनले यहाँ सिकाइरहेको छ है। त्यस कारण आज तपाईँ हामीले मान्छेको डर होइन, तर हामीले परमेश्वरको जब हामी डर मान्छौँ अनि हामी के गर्छौँ त, परमेश्वरको वचन अनुसार हामी जिउने प्रयास गर्छौँ है। यदि हामी मान्छेको डर मान्यौँ भने त आज हामी मुखले मात्रै प्रभुलाई आदर गर्छौँ, तर हृदयमा नि के हुन्छ, टाढो अवस्थामा, त्यस्तो अवस्थामा परमेश्वरले हामी पाउनुहुन्छ कि है। त्यही भएर आज हामीले कसरी प्रभुको सेवा गर्नुपर्ने रहेछ भन्ने कुराहरू आज तपाईँहरूलाई मैले अलिकति सेयर गरेको, प्रभुको वचनले तपाईँ हामीलाई के भनिरहेको छ भन्ने कुराहरू आज हजुरसँग मैले सेयर गर्ने खास त्यो जमर्को गरेको हो है। यतिर आउनुहोस् त फेरि हामी यो कति पदमा भने यर्मिया किताब 17:9 पद, यो हजुरलाई थाहा भएको कुरो हो। मानिसको हृदय अति नै छली हुन्छ होइन। यो कारणले गर्दा मान्छे चाहिँ के गर्छ त, परमेश्वरदेखि टाढो हुन्छ के है। 17:9 पदलाई पढिदिनुहोस् त।
हृदय त सबै कुराहरूभन्दा बढी छली हुन्छ र त्यो असाध्यै दुष्ट हुन्छ, कसले त्यो जान्न सक्छ र?
तसपनि
हरेक मानिसलाई त्यसका चालहरू अनुसार र त्यसका कामहरूको फल अनुसार प्रतिफल दिनलाई नै म परमप्रभु हृदयको खोज तलास गर्दछु, म अन्तस्करणलाई जाँच्दछु।
हजुर, यहाँ प्रभुको वचनले भन्छ हृदयले सबै कुराभन्दा बढी छली हुन्छ, त्यो असाध्यै दुष्ट हुन्छ, कसले पो जान्न सक्छ भनेर हामी यहाँ यो पुरानो नियममा हामी के हेर्छौँ, यो प्रभुको वचन हामी पाउँछौँ।
त्यस कारणले आज यो हाम्रो यो हृदय हामीले प्रभुको वचनअनुसार यसलाई चाहिँ हामी के गर्नुपर्ने हुन्छ, कसी लाउनु पर्ने हुन्छ है। हामी यहाँ हेऱ्यौँ अति नै भ्रष्ट, अति नै छली। हामी मर्कुस किताबमा हेऱ्यौँ भने मर्कुस 7:20-21 हाम्रो हृदयमा त्यस्ता कुराले बास गरेका हुन्छन्। त्यहाँ हामी जाँदैनौँ, हजुरलाई थाहा भएको कुरो हो। त्यही भएर आज यो कुराले गर्दा हामी के हुन्छ, हामी परमेश्वरदेखि टाढो भइरहेका हुन्छौँ है। यो कुरो मेरो जीवनमा, हाम्रो जीवनमा कति त्यस्तो अवस्थामा हामी पाउँछौँ है। त्यही भएर पौलले के हेर्नुहुन्छ भने हाम्रो हृदय उहाँले हेर्नुहुन्छ, जाँच्नुहुन्छ, खोज तलास गर्नुहुन्छ। त्यस कारणले मानिसको हृदय चाहिँ अति छली हुँदो रहेछ, किनकि प्रभुको वचनअनुसार। त्यही भएर यो हाम्रो यो पुरानो मान्छे जसले मलाई, मेरो भन्ने मात्रै उसले चाहिँ चाहना गर्छ, अरूलाई राम्रो भएको, अरूलाई फाइदा भएको, अरूको भलो भएको चाहँदैन। यो पुरानो मान्छेको स्वभावै यस्तो हो। अनि यो पुरानो मान्छेको हृदय पनि त्यस्तै हो है, छली हृदय, भ्रष्ट हृदय। त्यही भएर आज हामीले चाहिँ यही कारणले गर्दा आज तपाईँ हामी प्रभुदेखि टाढो हुने कारण यो हृदयमा यस्ता कुराले बास गरेको कारणले। त्यही भएर आज तपाईँ हामीले यो हृदयलाई हामीले के गर्नुपर्ने हुन्छ, परमेश्वरको वचनअनुसार हामी जाँच्नुपर्ने हुन्छ, कसी लाउनु पर्ने हुन्छ है। किनकि हाम्रो यो शरीर पनि परमेश्वरको वचनअनुसार पहिलो कोरिन्थी 3:16 अनुसार यो चाहिँ के हो, परमेश्वरको मन्दिर हो भन्छ। तर यही मन्दिरमा के हो, यस्ता कुराले बास गरिएका छन्। त्यही भएर आज तपाईँ हामीले हाम्रो परमेश्वरको मन्दिर हो भने यो शरीर हाम्रो परमेश्वरको मन्दिर हो भने यसलाई हामीले के गर्नुपर्छ, सधैँ नै हामी सफा गर्नुपर्ने हुन्छ। यस्ता कुराले बास गरेको परमेश्वरले चाहनुहुन्छ, चाहनु हुँदैन। त्यही भएर यदि हाम्रोमा यस्तो कुराहरू छन् भने परमेश्वरले के गर्नुहुन्छ, हामी चाहिँ टाढा हुन्छौँ परमेश्वरको वचनदेखि। उही मुख र ओठले मात्र हामी के गरेका हुन्छौँ, आदर गरेका हुँदो रहेछ भनेर हामी प्रभुको वचनले तपाईँ हामीलाई सिकाइरहेको छ है। त्यही भएर तपाईँ हामी होसियारी हुनुपर्ने रहेछ भन्ने कुराहरूलाई प्रभुको वचनले हामीलाई यस्तो कुराहरू सिकाइरहेको छ है। अरूतिर आउनुहोस् त, हामी कति पदमा हेर्छौँ भने दोस्रो पत्रुसमा आउनुहोस्। दोस्रो पत्रुसको 3 अध्यायमा यहाँ यस्तो लेखिएको छ, 3:9 होला, पढिदिनुहोस् त।
कतिले ढिलो भयो भनी सम्झे झैँ आफ्नो प्रतिज्ञाबारे प्रभु ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्, तर सबैले पश्चाताप गरून् भन्ने इच्छा राखेर उहाँले हामीप्रति धीरज देखाउनुहुन्छ।
हजुर, कतिले ढिलो भयो भने चाहिँ हाम्रो आफ्नो प्रतिज्ञाहरू प्रभु ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्, तर सबैले पश्चाताप गर्नु भन्ने इच्छा राखेर उहाँले हामीप्रति धीरज देखाउनुहुन्छ भनेर हामी प्रभुको वचनले हामीलाई देखाइरहेको छ है। त्यस कारणले परमेश्वरको आगमन एक दिन हुन्छ भन्ने कुरा तपाईँ हामीलाई थाहा भएकै कुरो छ है। प्रभुको वचनले यही कुरा हामीलाई सिकाइरहेको छ। प्रभुको आगमन एक दिन हुन्छ, तर कहिले हुन्छ हामीलाई थाहा छैन। राति चोर कसरी आउँछ त्यसरी नै प्रभुको आगमन हुन्छ भन्ने कुराहरू प्रभुको वचनले तपाईँ हामीलाई सिकाइरहनु भएको छ है। त्यही भएर कतिले ढिलो भयो भनेर सम्झी चाहिँ आफ्नो प्रतिज्ञा बारे प्रभु चाहिँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्, सबैले पश्चाताप गरून् भन्ने उहाँले हामीप्रति धीरज देखाउनुहुन्छ है। त्यही भएर परमेश्वरले कोही पनि नष्ट भएको चाहनुहुन्न। परमेश्वरले यो मुक्तिलाई वास्ता गरून्। परमेश्वरले जुन मुक्ति मैले मानिसको निम्ति प्रबन्ध गरिदिएको छु, यो सित्तैमा दिएको छु, योतिर फर्केर आउन् भन्ने परमेश्वरको चाहना त्यो छ। अनि त्यही भएर परमेश्वरले के गर्नुहुन्छ, हामीलाई पश्चाताप गर्ने मौका दिनुहुन्छ। हामी मान्छे जाति शरीरमा संसार भएकाले हाम्रो हेराइ बोलाइ सोचाइले हामी के गर्छौँ, परमेश्वर दृष्टिमा हामी पाप गर्न पुग्छौँ। त्यही भएर परमेश्वरले के चाहनुहुन्छ भने हामीलाई धीरज है, उहाँले हाम्रो निम्ति धीरज धर्नुहुन्छ। सबैले के गर्नुन्, पश्चाताप गरून्, स्वर्गीय राज्यमा आउन् भनेर उहाँले के गर्नुहुन्छ, हामीलाई मौका दिनुहुन्छ। त्यही भएर आज कतिले समय पाएनन्, कतिले समयको वास्ता गरेनन्, कतिले सेवाको सङ्गतिको वास्ता गरेनन्, मुक्तिको वास्ता गरेनन्। त्यही भएर परमेश्वरले के गर्नुहुन्छ, तपाईँ हामीलाई हेरिरहनुहुन्छ है, मेरा छोराछोरी आउन्, उनीहरूको लागि मैले स्वर्गमा यति ठुलो मैले राज्य तयार गरेको छु, सबैले पश्चाताप गरेर आउनु भन्ने उहाँको चाहना। त्यही भएर आज प्रभुको वचनले हामीलाई है, परमेश्वर हाम्रो अनुग्रहै दयालु परमेश्वर हुनुहुन्छ। कोही पनि नष्ट भएर त्यो नरकमा गएको चाहनुहुन्न। परमेश्वरको चाहना यस्तो छ। तर मान्छेको चाहना भने मुक्तिलाई वास्तै नगर्ने, ख्यालै नगर्ने, लापरवाही गर्ने। किनभने त्यो मुक्ति सायद हामीले पैसै हालेर किनेको भए त्यो मुक्तिको हामीले वास्ता गर्थ्यौँ होला। प्रभुले हामीलाई सित्तैमा दिनुभयो। हामीले एफिसी 2:8-9 हेऱ्यौँ भने है, त्यो त उहाँको दान हो, उहाँले हामीलाई सित्तैमा दिनुभएको छ। तर सित्तैमा पाएको कुरो चाहिँ मान्छेले के गर्छ, वास्तै गर्दैनन् है। जबकि मैले एउटा यो सर्ट, एउटा सर्ट अथवा तपाईँ हामीले एउटा कुनै चिज हामीले आफ्नो पैसाले किन्यौँ भने हाम्रो के हुन्छ, त्यसको अति नै ख्याल हुन्छ, त्यसलाई हामी अति नै वास्ता गर्छौँ है। हरायो भने त्यसलाई खोज्छौँ, मैला भयो भने धुन्छौँ होइन, आइरन लाउँछौँ, लगाउँछौँ, यति साह्रो ख्याल गर्छौँ कि। तर यो मुक्ति प्रभुले हामीलाई के गर्नुभयो, के अरे सित्तैमा दिनुभयो। सानो विश्वास कारणले, हामीले सानो प्रस्ताव गरेको कारणले हामीलाई के गर्नु, प्रभुले यति ठुलो महान मुक्ति दिनुभयो। तर हामी चाहिँ के गर्छौँ, यसको केयरलेस गर्छौँ, वास्तै गर्दैनौँ। मान्छेको अवस्था यस्तो छ, मेरो अवस्था यस्तो छ। त्यही भएर आज तपाईँ हामी के हुनुपर्ने हुन्छ, होसियारी हुनुपर्ने रहेछ भन्ने कुराहरू हामी देख्छौँ। त्यही भएर परमेश्वरले के हुनुहुन्छ, तपाईँ हामीलाई पश्चाताप गरून्, यो मुक्तिको वास्ता गरून्, फर्केर आउन् भन्ने परमेश्वरको चाहना यति ठुलो चाहना छ है। त्यही भएर आज प्रभुको वचनले हामीलाई यस्तो कुराहरू सिकाइरहनु भएको छ है। अनि हामी प्रकाश वाक्यमा हेऱ्यो भने 6 अध्यायमा आउनुहोस् त, यहाँ मान्छेले के के गरेका छन् होइन। मान्छेले भन्छन्, प्रभुको वचनै हेरौँ, आउनुहोस्। प्रकाश वाक्य 6 अध्यायमा आउनुहोस् त, 6:16-17 पद होला, पढिदिनुहोस् त।
अनि तिनीहरूले पहाडहरू र चट्टानहरूलाई भने, हामीमाथि खस र सिंहासनमा बस्नुहुनेको मुखबाट र थुमाको क्रोधबाट हामीलाई लुकाइदेऊ, किनकि उहाँको क्रोधको ठुलो दिन आएको छ र को को उभिन सक्ला र?
हजुर, त्यस कारणले यहाँ त्यो दिनमा परमेश्वरको अन्तको समयमा त्यहाँका मान्छेले, त्यहाँका राजा बादशाह, हामी 15 पदमा हेऱ्यौँ भने ठुल्ठुला मानिसले, धनवान मानिसले है, जो कोही जसले चाहिँ परमेश्वरको मुक्तिलाई वास्ता गर्दैनन्, जो कोही लापरवाही हिँड्छन्, त्यस्ताले के भन्छन् त होइन, तिनले पहाड र चट्टानलाई भने हामीमाथि खस, सिंहासनमा बस्नुहुनेको मुखबाट थुमाको क्रोधबाट हामीलाई लुकाइदेऊ है। अनि आफूलाई ओडारभित्र, पहाडमा, चट्टानभित्र लुकायो भन्छन् है। किनकि परमेश्वरभन्दा मानिसको के भयो त्यहाँ डर भयो। तिनीहरूले मुक्तिको वास्ता गरेनन्। यदि मुक्तिको वास्ता गरेको भए यो अवस्था आउने थिएन। तर मानिसले त्यही मुक्तिको वास्ता नगर्दाखेरि परमेश्वरको न्यायमा उभिनु पर्ने अवस्था हुन्छ। त्यतिखेर उनले भन्छन् है, हामी चाहिँ त्यो थुमाको क्रोधबाट हामी लुकाइदेऊ है, हामी त्यो क्रोधमा हामी बस्नु नपरोस्, बरु हामी चाहिँ चट्टान र पहाड मुनि हामी लुकेर बस्छौँ, हामी माथि खस भनेर मान्छेले के गर्छन् त? त्यो अवस्थामा पुग्छन् है। तर प्रभुको चाहना चाहिँ त्यस्तो छैन। प्रभुले चाहनुहुन्छ सबैले के गरून्? परमेश्वरमा फर्केर आउनु, परमेश्वरको मुक्तिलाई वास्ता गरून्, उहाँको राज्यमा आउनु भन्ने परमेश्वरको चाहना त्यस्तो छ। त्यही भएर आज यदि हामीले मुक्तिको वास्ता गरेनौँ भने हाम्रो अवस्था पनि, हामी पनि बगेर हाम्रो खुट्टा चिप्लिएर के गर्नेछ, त्यो अवस्थामा पुग्न सक्नेछ भन्ने कुरा प्रभुको वचनले तपाईँ हामीलाई सिकाउनुहुन्छ। अब हामी लास्ट पद हेर्छौँ, समय नभएकाले, त्यस कारणले यतिर आउनुहोस् त। हामी कति पदमा हेर्छौँ भने यूहन्ना 6 अध्यायमा आउनुहोस्। 6 अध्याय होइन, 3 पदमा, 3 अध्यायमा 3 को 36 पद पढिदिनुहोस्, पाउनुभयो भने त्यो हेरेर हामी अन्त गर्छौँ समय।
जसले पुत्रमाथि विश्वास गर्दछ उसँग अनन्त जीवन हुन्छ, अनि जसले पुत्रलाई विश्वास गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहन्छ।
हजुर है, जसले पुत्रमाथि विश्वास गर्छ उसँग अनन्त जीवन हुन्छ, जसले पुत्रलाई विश्वास गर्दैन त्यसले जीवन देखेको छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहन्छ है। परमेश्वरको क्रोध त्यसमाथि रहन्छ। यदि हाम्रो विश्वास, हामी कमजोर विश्वास भयो, हाम्रो खुट्टा चिप्लेर गयो भने के हुन्छ त? परमेश्वरको क्रोध त्यसमाथि आउँछ है। हामीले मुक्तिलाई वास्ता गरेनौँ भने, लापरवाही गऱ्यौँ भने आज हाम्रो अवस्था त्यस्तो हुनसक्छ भनेर प्रभुको वचनले तपाईँ हामीलाई देखाइरहेको छ है। त्यस कारणले परमेश्वरको क्रोध त्यसमाथि रहन्छ। त्यही भएर आज तपाईँ हामी प्रभुको वचनअनुसार आज हिँड्नुपर्ने रहेछ। प्रभुको वचनले हामीलाई के सिकाइरहेको छ, हामी कसरी हिँड्नुपर्ने रहेछ भन्ने कुराहरू हामी अलिकति प्रभुको वचनद्वारा हामी हेऱ्यौँ है। त्यस कारणले अब हामी अन्त गरौँ, किनकि समय अलमोस्ट 45 मिनट भइसक्यो। हामी परमेश्वरको हामी धेरै वचन हेरेर पनि त्योभन्दा पनि हामी के गर्नुपर्ने हुन्छ भने प्रभुको वचन अनुसार हामी जिउने प्रयास चाहिँ गर्नुपर्ने रहेछ है। हामी परमेश्वरको वचन हेर्छौँ हेर्छौँ, तर हामी परमेश्वरको आज्ञाकारी नै भएन भने त्यसमा हामीलाई फाइदा चाहिँ केही पनि हुँदैन है। त्यही भएर हामी बरु प्रभुको वचन हामी थोरै हेर्ने अनि प्रभुको वचन अनुसार हामी हिँड्ने, आज्ञाकारी हुने, त्यो हाम्रो चाहिँ हाम्रो एम है, हाम्रो इरादा चाहिँ त्यस्तो हुनुपर्ने छ भन्ने कुराहरू चाहिँ प्रभुको वचनले त हामीलाई अलिकति सिकाइरहेको छ है। त्यस कारण त्यही हाम्रो पाठमा आउनुहोस्, हिब्रू 2 अध्यायमा 2 को 6 पद, यसरी 3 पद पढिदिनुहोस्।
यदि हामीले यस्ता महान मुक्तिको वास्ता गरेनौँ भने हामी कसरी उम्कन्छौँ त? जुन मुक्तिको प्रचार पहिले प्रभुबाट सुरु भयो र उहाँलाई सुन्नेहरूद्वारा हाम्रा निम्ति यो कुरा पुष्टि गरियो।
हजुर, धन्यवाद छ। अब हामीले परमेश्वरको वचनअनुसार यस मुक्तिको अति नै हामी ख्याल गर्नुपर्ने, यसलाई चाहिँ पक्रिराख्नुपर्ने, वास्ता गर्नुपर्ने भन्ने कुरा चाहिँ आज प्रभुको वचनले तपाईँ हामीलाई सिकाइरहेको छ। हामी यति राख्छौँ। अब कति प्रभुको वचन मैले हजुरहरूलाई राम्रो प्रकारले अब सिकाउनु भन्नाले नै हजुरलाई एक्सप्लेनेसन गर्न सकिनँ, यसमा नि हजुरहरूले मलाई क्षमा दिनुहोला भन्दै अब फेरि पनि हजुरलाई प्रभुको नाममा प्रेमी जय मसीह। जय मसीह।